हुँदैन त्यसले है। आउनुहोस् है, अथवा यहीँ छोडिराख्दा पनि हुन्छ।
ल फाइनली दर्शक महानुभाव, अब भने चाहिँ वृक्षारोपण कार्यक्रम सकिसके अवस्था छ।
साथीहरू, तलतिरका साथीहरू जाउँ,
आज 1 बजे एसडिएस रक गार्डनको उद्घाटन रहेको कारणले गर्दाखेरि उक्त कार्यक्रममा हाम्रा नगर प्रमुख मेयर हरकृष्ण साम्पाङ
तलतिर मासतिर दिदीबहिनीहरू जाउँ, हाम्रो अर्को कार्यक्रम छ,
जानुपर्ने भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँ तुरन्त यहाँबाट चाहिँ कार्यक्रम
जाउँ है, आउनु है, सबैजना जाउँ। बेलामा आउनुभएको भए हुन्थ्यो।
उद्घाटन, त्यसै गरी नगरपालिकामा चाहिँ उक्त एसडिएस रक गार्डन चाहिँ ह्यान्डओभर हुँदैछ। त्यो कार्यक्रमको लागि यति बेला हामी जाँदैछौँ।
अबेलासम्म सुत्छन्।
स्टप गर्नु, स्टप गर्नु।
ओहो, पुरै यहाँ त
गाह्रो छ नि भन्ने होइन।
के अरे
बिरुवा छोडिएको छ भने यता बाटोमा ल्याइराख्नु, यहाँनिर
ड्रागन फ्रुट रोपिएको रहेछ।
बिरुवा छोडिएको छ भने, बिरुवा उम्रेको छ भने यता बाटोमा निकालिराख्नु है, बाटोमा निकालिराख्दाखेरि देखिन्छ नेक्स्ट टाइम।
ल अब भने चाहिँ सबैजना अब भने चाहिँ ल यति बेला वृक्षारोपण कार्यक्रमलाई समापन गरिसकेपछि उहाँहरू गीत गाउँदै रमाइलो गर्दै यति बेला फर्किराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। खै साइबा पानी थोरै।
पर चौतारामा केही त्यहाँनिर ऊ छ होला है, बिस्कुटहरू आएको होला चौतारामा। सबैले आफ्ना आफ्ना औजारहरू बोक्नु होला, सबैले बोकौँ है, एउटा एउटा बोकौँ। यत्रोजना मान्छे छौँ होइन, रित्तै कोही पनि नहिँडौँ है, रित्तै कोही नहिँडौँ।
यति बेला जति पनि फोहोर मैला डस्टिङ गर्नेले चिजहरूले बोकिराख्नु भएको।
गाली गर्दै अरूलाई खोइ गएको देश आफै बन्दैन गाली गर्दै अरूलाई,
मालो गरौँ आजै सच्याएर,
बोकेको झोला छोड्नु, सामान चाहिँ नछोड्नु हो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई।
राख्ने त फेरि फर्केर आउँछ नि त। खन्ती लट्ठी पनि भयो, अघि खन्ने बेलामा के अरे काम पनि दियो। लु अहिले मोटो मान्छेलाई साह्रो फाइदा भयो, आउँदा पनि पसिना, अहिले पनि पसिना भरे नुहाउँदा कम त सन्चो हुन्छ।
गरौँ आजै सच्याएर,
भरे होइन चिसो तेल लाउनुपर्छ, तोरीको तेल, फेरि त्यो सूर्यमुखीको तेल लाउने होइन नि। जिउ तातो हुन्छ नि तेल तताएर मजाले अलि निमुनिया हुनु कारण त्यही हो।
कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
मात्रै अगाडि है।
ल एउटा चौतारा रहेछ यहाँनिर।
ल हो, यहाँनिर चिटिकै पारेर बस्नु त, तलसम्म बस्नुपर्छ, सबैजना आएर हटाएर बसौँ।
यो चाहिँ गाउँघरमा भएको चौतारा जस्तो।
त्यो अगाडिको हुनुहुन्छ नि, यता आउनु, यता आउनु,
यति बेला हामी चौतारा
यता नजानु है।
यहाँ अब हामी गीत गाउँछौँ, एकचोटि पानी खान्छौँ, सास पनि फेर्छौँ, जान्छौँ।
छौँ। ल सिटिकै पारेर
पुग्दैन पुग्दैन दिदी,
हो,
चौतारीमा मकैको डाँस लिएर
एकछिन यहीँ बिसाउने।
दिने बसौँ है, यता पाखातिर बसौँ, सबैजना बसौँ यहाँ एकछिन अलिकति। यहाँ त होइन,
यति बेला एकैछिन यहाँनिर बिसाउने कुरा छ दर्शकवृन्द।
बसौँ न त्यहाँ, बसौँ भुइँमा, कस्तो रमाइलो भएर आएको होला होइन भने हामी चाहिँ त्यो के अरे हाम्रो रोज गार्डन पारिपट्टिको त्यो एसडिएस रक गार्डन भन्छ, त्यो रक गार्डन आज हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो कार्यक्रममा पनि अब हामी गएर भाग लिन्छौँ। त्यसले गर्दाखेरि हामी छिटो गएको हो, त्यसो हो है। र आज श्रमबार परेकोले आज हामीले चाहिँ बिरुवा रोप्यौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो ठाउँमा तपाईँहरू कहिले पनि आउनु भएको थिएन होला कति, होइन? हामी विभिन्न ठाउँमा यो श्रमकै कारणले गर्दाखेरि घुमिरहन्छौँ है, श्रमको कारणले गर्दाखेरि घुमिरहन्छौँ। सुन्नु है, सुन्नु है, खेर जाँदैन है, खेर जाँदैन है, सुन्नु है, है नबोल्नु न एकछिन, एकछिन 2 मिनट चुप लाग्दा हामी यस्तो यस्तो छौँ र के भन्ने गाह्रो छ हौ है। सुन्नु है, अब हामी नबोलौँ न, हाँसौँ मात्रै, हाँस्नु र बोल्नु फल्टो कुरा हो। हामीले चाहिँ नि पोहोर यहाँ माथिसम्म रोप्यौँ, अब यसपालि यता अलिअलि अब कति रहेछ, खासै त्यस्तो ठाउँ पनि छैन अब बिरुवा रोप्ने पनि, अरूतिर गएर रोप्नु नमिलेको फेरि होइन, अरू पालिकातिर अरू जिल्लातिर जानु मिल्दैन, अब मिल्नु त मिल्थ्यो होला, मुद्दा आउँछ कि भन्ने डर छ। हामीले आज बिरुवा रोप्यौँ, कति चाहिँ नयाँ मान्छे हुनुहुन्छ, विशेष गरी म नयाँलाई केही भन्न चाहन्छु भने हामीले यो धरानमा लगभग 2 लाखजना मान्छे हामी बस्छौँ, त्यसमा 1% पनि मान्छेले श्रमदानमा भाग लिएको छैन। 1% 2 लाख 1% 2000 हुन्छ होइन, 2000 जना छौँ त यहाँ छौँ छैन, कोही त धरान बाहिरबाट आउनु भएको छ। सुन्नु है, सुन्नु है, नबोल्नु न।
किराले के भन्दैछ मैले सुनेको भए। कहिलेकाहीँ तपाईँहरू त्यसो पनि गर्नुहुन्छ कि हुन्न? गर्नुपर्छ। चुप्पो लागेर चकमन्नै बस्नु कि किराले गाइरा, चराले गाइरा, कस्तो आनन्द। हो भन्दैछ त्यसले क्या, हाम्रो यो के त्यो सुशीला बहिनीको भाकै गाउँदैछ त्यसले पनि, होइन? कहिलेकाहीँ चुप्पो पनि लाग्नुपर्छ हामी। मौनता क्षेत्र त्यसै हामीले बनाएको होइन नि, धेरै बोल्ने देखेर चलाक छु नि त म त। श्रमदाता बोलेको बोलेकै गरेकोले त्यो मौनता क्षेत्र बनाएको, त्यहाँ गएपछि बोल्नु पाउँदैन, नियम हो, कसमै खानुपर्छ। त्यहाँ गएपछि हेर्ने मात्रै हो भन्ने हो, त्यहाँ गएपछि बोल्नु बिल्कुल नपाउने, नियमै त्यो हो। त्यो क्षेत्रै त्यो क्षेत्र। भन्नको मतलब कहिलेकाहीँ चुप्पो पनि लाग्नुपर्छ। तपाईँले आफ्नो ढुकढुकी सुन्नुहुन्छ? म त दुई तिन अभ्यास गर्छु क्या, म आफ्नो ढुकढुकी पनि सुन्छु। लागेर अस्ति सेउती खोलामा घनघोर पानी पऱ्यो, पानीमै सुतेको त निन्द्रा त लाग्दो रहेछ। मन रहेछ ठुलो, मन बाँध्न सक्ने मान्छेले जीवन केही पनि होइन, शरीर केही पनि होइन रहेछ भन्ने मैले त्यो दिन पत्ता लगाएँ। निन्द्रा लागिराखेको थियो, घनघोर पानी होइन, हेर्दा हेर्दै भोला आयो, निन्द्रा लाग्दो रहेछ। एकाग्रता रहेछ जीवनमा सबभन्दा ठुलो। म त्यो भन्दैछु तपाईँलाई, हामीले जीवनमा केही पनि गर्न नसक्ने किन बन्दो रहेछौँ भन्दाखेरि हामी यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, है। जसले पनि हामीलाई जे पनि भनिरहेको हुन्छ त्यतै सुन्यो, त्यतै बस्यो। अनि त्यसले गर्दा फोकस नभएको कारणले गर्दा होइन, हाम्रो ध्यान तपाईँको चाहिँ ध्यान केन्द्रित नगरेको कारणले गर्दा हामी असफल भयौँ। अघि भर्खर यहाँ आउँदै गर्दा सकिँदैन कि सकिँदैन भन्दै हुनुहुन्थ्यो दुई चारजना दिदीबहिनीले। मैले उहाँहरूलाई सम्झाउँदै हकार्दै पनि ल्याएँ। सकिँदैन भन्ने कुरा अप्ठ्यारो, सकिँदैन, गाह्रो, एकदम यस्तो, यी सबै नेगेटिभ कुराहरू। अब हामी श्रमदाताले कहिल्यै पनि नेगेटिभ कुराहरू सुन्दैनौँ पनि, बोल्दैनौँ पनि। हुन्छ, सक्छु, हुन्छ नै, यो विश्वासका साथ श्रमदाता अगाडि बढ्छ। अब यस्तोमा के रोपेको र यस्तो निस्किन्छ होइन, अस्ति भर्खर पानी परेकोले झार उम्रेको हो, अब यस्तोमा के हुन्छ भन्यो भने रोपिँदै रोपिँदैन, होइन, रोपिँदै रोपिँदैन, रोपिँदै नरोपिसकेपछि हुन्छ कि हुँदैन कसरी थाहा हुन्छ, होइन? त्यो श्रम संस्कृति पार्क एकछिन न, त्यो श्रम संस्कृति पार्कमा पनि यस्तै छ नि त बाटो ऊ त होइन, त्यहाँ त्यसरी त्यो हुन्छ जस्तो थियो र थिएन। त्यसले गर्दाखेरि सबै कुरामा मैले यहाँ भन्न चाहेको कुरा के भन्दाखेरि हुन्छ, सक्छु, है, हुन्छ, सक्छु भन्ने खालको आँट चाहिँ हामी सबैमा हुनु जरुरी छ। तपाईँहरू देश बनाउन आएको मान्छे हो, होइन? तपाईँहरू देश बनाउन जुट्नु भएको मान्छेहरू हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान छ श्रमदातालाई, मेरो ठुलो सम्मान छ, है। केही पाउँछु, केही खान्छु, केही लान्छु भन्ने आशाभन्दा, त्यो स्वार्थभन्दा माथि उठेर तपाईँहरूले एउटा बिरुवा रोप्नुभयो होला, दुईटा बिरुवा रोप्नुभयो होला, 100वटा रोप्नुभयो होला, कति गर्नुभयो त्यो त आफ्नो शारीरिक क्षमता अनुसार हुन्छ। जे जति गर्नुभयो देशको लागि गर्नुभयो। अब यो अभियानले बृहत तपाईँको चाहिँ रूप लिन जरुरी छ, है। यति धेरै श्रमदान, यति धेरै श्रमदान गर्छौँ हामी, देशलाई झुरुक्कै उठाउनुपर्छ। यो एकछिन गरेर, एक दिन गरेर हुँदैन, है। जसरी हामी जिउनका लागि प्रत्येक सेकेन्ड सास फेरिरहन्छौँ, त्यसरी नै हाम्रो श्रमदान निरन्तर चलिरहनुपर्छ। त्यो चिज हो। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउँदैछौँ। कतिले भन्छ अर्का साम्पाङलाई नसघाउनु, अर्का साम्पाङ मलाई किन सघाउनु, म त मर्दाखेरि मलामी पनि नआउनु भन्ने मान्छे, है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तर यो देशलाई चाहिन्छ, यो देशको बाँझो बारीलाई चाहिन्छ, बाँझो तपाईँको जमिनलाई चाहिन्छ, है। यो देश डुब्दै गरेको जुन स्थिति छ, त्यो स्थितिबाट बाहिर निकाल्नका लागि तपाईँको सहयोग चाहिन्छ। अर्का साम्पाङलाई चाहिँदैन। मलाई त तपाईँको एक सेकेन्ड समय पनि चाहिएन, एक तपाईँको छैन पैसा सहयोग पनि चाहिएन।
मलाई एक तपाईँको चाहिँ सेकेन्डको सहयोग तपाईँको केही पनि चाहिएन, मलाई एक थोपा तपाईँको पसिना पनि चाहिएको छ, तर यो देशलाई चाहिएको छ। यो देशलाई दिनका लागि आएको हो। तपाईँहरू कतिले चाहिँ भन्छ हर्क साम्पाङको, हर्क साम्पाङ के हो? हर्क साम्पाङको केही पनि होइन। हर्क साम्पाङ होइन, हर्क साम्पाङ त छ पनि छैन पनि होइन। म त यसो भन्ने मान्छे, मेरो के अरे कुनै दिन हर्क साम्पाङ थियो भनेर सम्झना पनि नगरोस् भन्छु म त है, त्यस्तो खालको मान्छे। तर सधैँ सधैँ मान्छेले चाहिँ हाम्रा विपक्षमा बस्ने मान्छेहरूले त्यो खालको गीत गाइराखेको हुन्छ है। त्यस्तो कुराले हामीलाई डिमोटिभेट गरिराखेको छ। डिमोटिभेट भन्नुको मतलब हामी जुन काम गर्न खोज्छौँ हाम्रो चाहिँ मनमा कता कता शङ्का उपशङ्का पैदा गरिदिन्छ। त्यसले काम गर्न खोजेको पनि नगरौँ कि क्या हो भन्ने खालको बनाइदिन्छ। त्यस्ता तपाईँको चाहिँ चलखेलबाट, त्यस्ता कुराहरूबाट हामी बच्नु जरुरी। हामी प्रत्येक घरमा एकजना श्रमदाता बनाउँछौँ, त्यो चिज हो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी जाउँ होइन, बिस्तारै जाउँ, गीत गाउँदै गीत गाउँदै जाउँ है। यो चिज हो। हामीले लिएको औजारहरू सबै तपाईँको छैन तल जहाँबाट लिएको त्यहाँ पुऱ्याउँ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। हामी एउटा इतिहास कोर्दैछौँ र कोरिसकेको पनि छौँ होइन। अहिले हाम्रो यो श्रमदान अभियानको अनुसरण अन्यत्र पनि थुप्रै भइरहेको छ होइन। जुन गाउँबाट म आएँ त्यही तपाईँको चाहिँ अहिले के अरे गाउँपालिकामा पनि श्रमदान सुरु भइरहेको छ। प्रत्येक शनिबार बिरुवा रोप्नेदेखि लिएर यावत कुराहरू, यी सबै कुरा हामीले चाहिँ नै बाटो देखाएर भइराखेको छ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। ताली बजाएर आफैलाई धन्यवाद दिनु होला है। ल ल, अब तलतिर हामी जाउँ त, त्यहाँ तलतिर बिस्किटहरू के केहरू छ अरे, तिनीहरू खाँदै जाउँ होइन। सबैले केही न केही बोकौँ, कि त पानीको बोतल बोकौँ, कि त चाहिँ बोरा बोकौँ, कि त के बोकौँ होइन। सबैजनाले ल धन्यवाद। आउनुहोस् है।
दर्शकवृन्द, यति बेला मेयर साहबले केही भनाइहरू प्रस्तुत गरेर यति बेला उहाँ यहाँबाट चाहिँ अहिले भने चाहिँ ल अब भने चाहिँ हामी यहाँबाट अगाडि लाग्दैछौँ। हो, पदमार्ग।
साउन भदौमा चाहिँ राति बेलुका।
फेरि मजाले सुसुला बजाउनु त। ल एकचोटि मात्रै सुसुला बजाउनुहोस् न। ल फेरि एकचोटि। कस्तो मजाले बजाउनु भएको थियो, सबैले जान्दैन नि त है। ल